दर्शकवृन्द नमस्कार, डिभाइन नेपालमा यहाँहरूलाई स्वागत छ। यतिखेर म टियु क्रिकेट ग्राउन्डमा उपस्थित भएको छु र यहाँको ताजा अपडेट दिनको लागि यहाँहरूमाझ आइसकेको छु। यतिखेर म 60,000 स्क्वायर फिटको प्याराफिटको माथिल्लो भागबाट यहाँहरूलाई चाहिँ यहाँको ताजा दृश्य देखाउने कोसिस गर्नेछु। दर्शकवृन्द, यहाँ रुख कटानका कामहरूले आज पनि निरन्तरता पाएका छन्। यो जुन ठुला ठुला जति पनि रुखहरू थिए यी रुखहरूलाई चाहिँ सम्पूर्ण रूपमा कटान गर्ने रणनीति टियु क्रिकेट मैदानले लिएको छ भने यो सँगसँगै यो जुन पाँचौँ नम्बरको फ्लोर लाइटको फाउन्डेसन र पोलको अवस्था पनि देख्न सक्नुहुनेछ। त्यहाँ पोलको जडानको कामहरू पनि सँगसँगै अघि बढिरहेको छ। दर्शकवृन्द, माथिल्लो भागमा रुखलाई चाहिँ काटसाट गर्ने काम चलिरहेको छ भने तल्लो भागमा चाहिँ जुन पाँचौँ नम्बरको फ्लोर लाइटको पोल जडान गर्ने काम पनि निरन्तर रूपमा अघि बढिरहेको छ अहिले यतिखेरको समयमा भने यहाँलाई म एकपटक यो जुन प्याराफिटकै भागको चाहिँ अन्तिम पार्टमा लान चाहन्छु, जहाँ चाहिँ कुर्सी फिटिङका काम बाँकी रहेका थिए यसअघि र यहाँ यतिखेरको समयमा मार्किङका कामहरू सुरु भइसकेका छन्। यहाँ कुर्सी फिटिङ अब फेरि सुरु गर्ने तर्खरमा पुगिसकेको छ यो जुन कामदार दाता कम्पनी। यो जुन ए ब्लकको माथिल्लो भागमा कुर्सी फिटिङका सम्पूर्ण काम बाँकी रहिरहँदा बी ब्लकको माथिल्लो भागमा पनि केही मात्रामा कुर्सी फिटिङका कामहरू बाँकी रहेका थिए, त्यसमा पनि अब मार्किङका कामहरू अघि बढिरहेका छन्। त्यसमा पनि अब कुर्सी फिटिङ हुनेछ भने यो तल जुन ग्राउन्ड क्लियरेन्सका भागहरू, ड्रेनेजका भागहरू खुलिसकेको जानकारी मैले यहाँलाई यतिखेर देखाइसकेको छु, यसअघिका भिडियोहरूमा पनि देखाइसकेको छु। आजको ताजा दृश्य भनेको पाँचौँ नम्बरको फ्लोर लाइटको पोल उठाउने काम निरन्तर अघि बढिरहँदाखेरि चलिरहँदाखेरि त्यहाँ रुख कटानका कामहरूले पनि त्यही अनुसार प्रगति गरिरहेको दृश्य यहाँहरूलाई मैले देखाइरहेको छु। यो दृश्य यतिखेर यहाँहरूले देखिरहनु भएको छ। यो चाहिँ पाँचौँ नम्बरको हाइमास्ट पोल जडानको काम अघि बढिरहेको दृश्य मैले यहाँलाई देखाइरहेको छु। यहाँ निकै नै तीव्र रूपमा चाहिँ फ्लोर लाइटको काम त्यो क्रिकेट ग्राउन्डमा अघि बढिसकेको छ। दर्शकवृन्द, सम्पूर्ण जुन फाउन्डेसनका पोलहरूलाई सोझो बनाएर जमिनमा राख्ने काम भइसकेको छ भने सँगसँगै त्यसलाई जोड्ने कामहरू पनि अघि बढिरहेको छ। यो दृश्य मैले जुन देखाइरहेको छु यो चाहिँ चौथो नम्बरको फ्लोर लाइटको पोलको दृश्य मैले यहाँलाई देखाइरहँदाखेरि योलाई पनि जमिनमा सुताएर राखिएको अवस्था छ भने अब जडानका काम बाँकी रहेका छन् र जडानको काम निरन्तर रूपमा हुनेछ। निकै नै जटिल र निकै नै कठिन काम हो यो फ्लोर लाइटको काम। यो जुन जडान गर्नको लागि चाहिँ निकै सुझबुझ, निकै संवेदनशील र निकै जटिल प्रक्रिया रहेको छ। निकै ठुलो जुन लोडको हाइमस्ट पोल एउटै पोल निकै नै गरुङ्गो हुन्छ भने यो 5-6वटा पोल जडान गर्नको लागि कति कठिनाइ हुन्छ होला दर्शक पनि हामी सहजै अनुमान गर्न सक्छौँ बाहिर बसेर पनि। र यो पोल जडान भइसकेपछि यसलाई ठडाउन त्यति नै कठिनाइ हुनेछ, किनभने यसको लागि जुन 55 मिटर लामो पोल जडान गर्नको लागि, ठडाउनको लागि चाहिँ सानो क्रेनले जरुरत सम्भव छैन। ठुलो क्रेन, निकै नै हेभी जुन पावरफुल क्रेन ल्याउन पर्ने हुन्छ, त्यो क्रेनलाई पनि जमिनको लेभलले मिलाउन सक्ने हुनुपर्छ। त्यो हिसाबले गर्दाखेरि अब यो जुन फ्लोर लाइटको पोल जडान भइसकेपछि यसलाई उठाउने काम पनि निकै नै जटिल छ र निकै नै समय लाग्नेछ भने सँगसँगै फ्लोर लाइटहरू जुन बल्बहरू आइपुगिसकेको अवस्था छैन, त्यो आउन पनि अझै केही समय लाग्ने अवस्था देखिएको छ। त्यो आइसकेपछि त्यसको जडानको लागि पनि अझ धेरै समय लाग्नेछ। यो हिसाबले गर्दाखेरि अझै फ्लोर लाइटका कामहरूको लागि चाहिँ निकै धेरै प्रोसेसहरू, निकै धेरै प्रक्रियाहरू बाँकी रहेको कुरा यहाँलाई म जानकारी गराउन चाहन्छु। दर्शक पनि यतिखेर म यो 60,000 स्क्वायर फिटको प्याराफिटको माथिल्लो भाग जुन बेरिगेट गरिएको एरिया रहेको छ त्यो बाहिरी भागबाट चाहिँ यहाँलाई दृश्य देखाइरहेको छु। यो जुन पाँचौँ नम्बरको फ्लोर लाइटको फाउन्डेसन रहेको एरिया जुन रहेको छ, जहाँ पोलहरू राखिएको छ यहाँले देख्न सक्नुहुनेछ। यो पोलहरू चाहिँ अहिले जडानको कामहरू धमाधम अघि बढिरहेको छ। यो पाँचौँ नम्बरको फ्लोर लाइटको पोल हो। यो जडानको कार्यहरू अहिले अघि बढिरहेको छ भने सँगसँगै यसको माथिल्लो भागमा चाहिँ रुख काट्ने कामहरू पनि निरन्तर रूपमा अघि बढिरहेको यहाँले देख्न सक्नुहुनेछ। र यो एरियाका केही रुखहरूलाई चाहिँ हटाइने जानकारी हामीले पाएका छौँ र यो हटाउनु पर्ने आवश्यकता पनि रहेको छ। यो हाई रिस्कका रुखहरू हुन्। यो जुन खेल चलिरहँदा होस् वा अन्य समयमा जुनसुकै समयमा यी ठुला पुराना रुखहरू चाहिँ ढल्ने सम्भावना रहन्छ, यसले दुर्घटना निम्त्याउन सक्छ। यसले गर्दाखेरि यी रुखहरूलाई हटाउनु पर्ने हुन्छ भने यतिखेरको समयमा जुन फ्लोर लाइटको पोल जडानका कामहरूले चाहिँ तीव्रता पाएको छ टियु क्रिकेट ग्राउन्डमा। यतिखेर म यहाँलाई यो हाइमास्ट पोलको जडानको दृश्यसँगै टियु क्रिकेट ग्राउन्डको समग्र भागलाई चाहिँ यहीँबाट निहाल्ने देखाउने कोसिस गर्नेछु। दर्शकवृन्द, यो जुन पाँचौँ नम्बरको फ्लोर लाइटको जडान हुँदै गर्दाखेरिको दृश्य सँगसँगै यहाँले 60,000 स्क्वायर फिटको माथिल्लो भागमा जुन प्रोटेक्सन पाइलिङको पछाडिपट्टि जुन माटोले पुरिएको दृश्य यहाँले देखिरहनु भएको छ, यो दृश्य ताजा दृश्य भने यतापट्टि रेलिङका कुराहरू, रेलिङका कामहरू देख्न सक्नुहुनेछ भने सँगसँगै प्याराफिटका भागहरू यो तरिकाले रेडी भइसकेका छन्। सँगै माथिल्लो लेभलमा लास्टमा यहाँले देख्नुभएको छ चौथो नम्बरको फ्लोर लाइटको पोल र संरचना भने सँगसँगै मैले यहाँलाई लिएर जान चाहन्छु त्यो क्रिकेट ग्राउन्डको मैदान फिल्डको भाग। यो फिल्डको भाग, पिचको भाग ड्राई बनिसकेको छ, निकै आकर्षक बनिसकेको छ, सुक्खा बनिसकेको छ भने यो पल्लो छेउमा जुन ए ब्लकको साइडमा जुन खाडल रहेको थियो, जुन माटोको ढिस्को रहेको थियो, त्यो प्रोटेक्सन पाइलिङमा चाहिँ ढलान भइसकेपछि त्यो ढलानको फर्माहरू निकालिसकेपछि यो भागलाई पनि समाउने काम भइसकेको छ र यो भाग अहिले अलि राम्रो देखिएको छ यसअघिको तुलनामा। सँगसँगै यतापट्टि खाली रहेको जग्गादेखि लिएर मैले यतापट्टि जुन भिआइपी प्याराफिटको पार्ट पनि यहाँलाई जोडिरहेको छु। यो समयमा यो भिआइपी प्याराफिटको पार्ट हो जुन भागमा चाहिँ 23,000 स्क्वायर फिटमा फैलिएको छ भने यहाँ 3,000 दर्शक क्षमताको चाहिँ प्याराफिट बनिरहेको छ। सँगै यो जुन डिजिटल स्कोर बोर्ड र क्रिकेट एसोसिएसनको बिल्डिङ यतापट्टि रहेको छ भने ड्रेनेजका कामहरू यहाँ लगातार रूपमा भइरहेको छ। अब केही दिनमा नै यो जुन बेरिकेड गरिएका जस्ताका पाताहरू छ त्यो सबै हटाइनेछ र त्यो क्रिकेट ग्राउन्डको कम्पाउन्ड घेर्नको लागि यी जस्ताका पाताहरू प्रयोग गरिनेछ। दर्शकबिन, त्यो क्रिकेट ग्राउन्डको बाह्य वातावरणलाई आगमन रोक्नको लागि यसले कभर गरिनेछ। म यहाँहरूलाई यो पोल कुन तरिकाले उठाइनेछ, ठहराइनेछ, जोडिनेछ त्यो दृश्य देखाइरहेको छु। यहाँले देख्न सक्नुहुनेछ यो जुन टप मास्ट पोल भनिन्छ, सबैभन्दा टपमा राखिने पार्ट हो पोलको भने यतापट्टि बिचका पार्टहरू रहेका छन्। यसलाई चाहिँ जमिनको लेभलबाट चाहिँ यहाँ देख्न सक्नुहुनेछ विभिन्न काठहरू प्रयोग गरेर चाहिँ यो तरिकाले उचालेर राखिएको छ, नत्र भने जोड्नलाई सम्भव छैन। हिलो माटोमा चाहिँ यहाँ अलिकति गाह्रो कठिनाइ हुन्छ, त्यसले गर्दाखेरि चाहिँ काठहरूलाई यो तरिकाले हालेर मुनेर राखेर चाहिँ यसलाई उठाएको अवस्था रहेको छ यतिखेरको समयमा यहाँ भने यो दृश्य मैले यहाँलाई देखाइरहेको छु। यतिखेर निकै नै ठुलो साइजको पोल रहेको छ यो, र यो पोल जडान भइसकेपछि जडान गर्न त्यति नै कठिनाइ छ भने जडान गरिसकेपछि उठाउनको लागि त्यति नै कठिनाइ छ। दर्शकवृन्द, यहाँले हेरेर नै अनुमान गर्न सक्नुहुनेछ। यहाँ हेर्नुहोस् त, यसलाई चाहिँ जुन जडान गर्नको लागि चाहिँ जुन तरिकाले चाहिँ ढलाएर राखिएको थियो, यत्रो जुन काठको चाहिँ पातालाई पनि कुच्चाइएको अवस्था छ यो जुन वेटले गर्दाखेरि। यो ठुला ठुला मुढाहरू यो पोललाई चाहिँ अडाउनको लागि, सुताएको पोललाई चाहिँ अडाउनको लागि चाहिँ प्रयोग गरिएको जुन मुढाहरू हुन्। दर्शक पनि यहाँले देखिरहनु भएको छ यो रड डन्नी जुन देखिरहनु भएको छ यो चाहिँ यो जुन बाहिरी कभरेज एरियालाई कभर गर्नको लागि, बेरिकेड गर्नको लागि चाहिँ तयारी अवस्थामा राखिएको जुन डन्डीहरू हो, फलामका डन्डीहरू हुन्। म यहाँलाई एकचोटि यो कभरेज एरिया कुन तरिकाले बन्दैछ त्यतातर्फ लिएर जान चाहन्छु। मैले यतिखेर यहाँहरूलाई यो जुन बाहिरी बेरिकेडका कामहरू जुन भइरहेको छ, अहिले यहाँ वाइल्डिङका कामहरू भइरहेको छ, त्यतातर्फ यहाँलाई लिएर गइरहेको छु। एकैछिन वेट गर्नुहोला, म त्यो बिन्दुतर्फ पुग्दैछु जहाँ चाहिँ अहिले वाइल्डिङको काम भइरहेको छ कभरेज एरियाको लागि। दर्शक पनि यतिखेर यहाँले देखिरहनु भएको छ यहाँ वाइल्डिङको काम भइरहेको छ। यो जुन बाह्य बेरिकेडका कामहरू सँगै अघि बढिरहेका छन्, भित्र जुन प्याराफिट र फ्लडलाइटका कामहरू अघि बढिरहँदाखेरि बाहिरी संरचना जो ट्युब क्रिकेट ग्राउन्डको बाहिरी कभरेज एरियालाई कभर गर्नको लागि यहाँ काम यो तरिकाले अघि बढिरहेको छ। यहाँले बेरिकेडका कामहरू मैले भनेको थिएँ यहाँलाई, जुन यता तल्लोपट्टि चाहिँ पोलहरू उठाइएको थियो त्यो पोलहरूमा चाहिँ यो तरिकाले जुन बेरिकेड जुन यो जुन यहाँले देख्नुभएको छ यो बार जस्तो देखिनु भएको छ नि, अब यो जुन फलामको चाहिँ डन्नी यहाँ यो जुन फिक्स गरिसकेपछि यसमा चाहिँ जस्ता जुन एट्याच गरेर बेरिकेड गरिनेछ, यो मजबुत जुन अस्थायी रूपमा चाहिँ काम हो, यो स्थायी ब्यारिकेड चाहिँ होइन, अस्थायी ब्यारिकेड हो यो। र स्थायी ब्यारिकेड चाहिँ यो जुन दोस्रो र तेस्रो चरणमा चाहिँ जुन तरिकाले चाहिँ प्याराफिट बन्नेछ, 25,000 दर्शक क्षमताको, 25 देखि 30,000 दर्शक क्षमताको चाहिँ प्याराफिट बन्ने जुन योजना रहेको छ यहाँ त्यो क्रिकेट ग्राउन्डमा, त्यो बनिसकेपछि यहाँ चाहिँ वाल, पक्की वाल बनाइनेछ र यो जुन बाहिरी संरचनालाई चाहिँ ब्यारिकेड गरिनेछ। यो कुरा मैले यहाँलाई जानकारी गराएँ यतिखेरको समयमा। यतिखेर यहाँले देख्न सक्नुहुनेछ यो जुन फ्लोर लाइटको लागि आवश्यक पर्ने, त्यो क्रिकेट ग्राउन्डको लागि आवश्यक पर्ने जति पनि बिजुलीका प्रोसेसिङका कुराहरू हुन्छ यो सर्भर रुमबाट हुनेछ। र यो सर्भर रुममा अहिले पोल उठाउने काम भएको छ ट्रस्टको लागि। यहाँ माथि ट्रस्ट हालेर माथिबाट कभर गरिनेछ भने पछाडिपट्टिको भागमा चाहिँ जेनेरेटर राखिनेछ। जेनेरेटर चाहिँ दुईवटा जेनेरेटर यहाँ अहिले फिट गरिनेछ भने एउटा चाहिँ अप्सनल रूपमा राखिनेछ। किन अप्सनल रूपमा राखिनेछ भने एउटा जेनेरेटर बिग्रेको खण्डमा त्यसलाई चाहिँ सदुपयोग गरिनेछ। त्यसको लागि चाहिँ तिनवटा जेनेरेटर भनेको छ अहिले त्यो क्रिकेट ग्राउन्डमा। यहाँ उपलब्धि निकै राम्रो उपलब्धि हो, यो निकै नै ठुलो उपलब्धि हो। यो जुन सर्भर रुम पावर हाउसको पनि अब अन्तिम अन्तिम अवस्थामा पुगिसकेको अवस्था रहेको छ यतिखेरको समयमा। यो जुन दुईतर्फी जुन पूर्व र पश्चिमबाट जुन तरिकाले चाहिँ तार ल्याइएको छ, यो तारलाई चाहिँ यो सर्भर रुममा अब जडान गरिनेछ, फिट गरिनेछ। यहाँ जुन जेनेरेटर ल्याएर राखिसकेपछि प्रोसेसिङ रुमहरू तयार भइसकेपछि यी भागहरूलाई पनि जुन तारहरूलाई ल्याएर जोडिनेछ र त्यसपछि फ्लोर लाइट ठडिसकेपछि उठिसकेपछि त्यो तारहरूलाई चाहिँ फ्लड लाइटमा लगेर फ्लड लाइटको प्यानलमा लगेर जडान गरिनेछ र जुन ड्राइभर रुम र मेन प्यानल दुईवटा प्यानल हुनेछ, त्यो प्यानलमा मेन प्यानलले चाहिँ जुन यहाँ जुन पावर हाउसबाट गएको पावरलाई चाहिँ एकीकृत गर्ने काम गर्नेछ भने त्यसपछि त्यसैले चाहिँ जुन ड्राइभर प्यानलमा डिस्ट्रिब्युट गर्नेछ र ड्राइभर प्यानलबाट चाहिँ पोलमा जुन लाइटमा जुन बल्ब रहेको छ त्यसमा चाहिँ बत्ती सप्लाई गर्नेछ। त्यसपछि त्यो क्रिकेट ग्राउन्डमा बत्ती बल्नेछ। दर्शकवृन्द, यो चमत्कारिक काम यहाँले देख्न सक्नुहुन्छ यो पावर हाउसमा यतिखेरको समयमा त्यो क्रिकेट ग्राउन्डमा निकै नै ठुलो उपलब्धि हो यो। जुन सर्भर रुमको आसपासमा यहाँले हिलामे भागहरू देख्नु भएको छ, माटो थुप्रिएको देख्नु भएको छ। यो अब यहाँहरूको प्रश्न उठ्न सक्छ, यो निकास कसरी गरिनेछ? यो सर्भर रुम त जमिनको भागभन्दा जुन यो बाटोभन्दा तल्लो लेभलमा रहेको छ, यहाँ पानीले चाहिँ असर गर्न सक्छ भन्ने प्रश्नहरू यहाँले गरिरहनु भएको छ। यो पानी जुन निकासका कुराहरू छन् यसलाई चाहिँ यो राउन्डिङ रूपमा चाहिँ कभर गरेर यो जुन यसलाई चाहिँ बिचमा पारेर यो पानी निकासका काम दायाँ बायाँबाट चाहिँ यहाँ पानी झर्नेछ। यो जुन पाइप देख्नु भएको छ, यो पाइप चाहिँ पूर्व र पश्चिमबाट ल्याएर यहाँ राखिएको पाइप हो। यसलाई चाहिँ यो जुन तार, पाइपभन्दा पनि तार, बिजुलीको तार हो, यसलाई चाहिँ यो ट्यु क्रिकेट ग्राउन्डको यो जुन सर्भर रुममा जडान गरिनेछ र पानी जुन तरिकाले निक्लिन्छ यो पानीलाई चाहिँ एउटा ड्रेनेजको त बनाएर चाहिँ यो तल जुन निकास गरिनेछ भन्ने हामीले जानकारी पाएका छौँ। र यो भागलाई चाहिँ यो जुन यताबाट कभर गर्दै आएको यहाँले देख्नु भएको छ नि, यो जुन पोल देख्नु भएको छ यो चाहिँ आउटसाइड बेरिगेटको लागि तयार पारेको यो जुन सर्भर रुमलाई पनि यो तरिकाले चाहिँ बेरिगेट गरिनेछ र यो भागलाई समाएर पानी निकासको चाहिँ व्यवस्था, विशेष व्यवस्था गरिनेछ भन्ने जानकारी हामीले पाएका छौँ। यो कुरा मैले यहाँलाई जानकारी गराएँ, किन भन्दाखेरि यो संवेदनशील भवन बनिरहँदाखेरि यो पानीले चाहिँ असर गर्न सक्छ भन्ने प्रश्न जायज हो। यो अहिले पनि पानी जमिरहेको अवस्था छ र यसमा चाहिँ विशेष रूपमा चासो र ध्यान दिनुपर्छ र यसलाई चाहिँ सक्दो छिटो निकासको व्यवस्था गर्नुपर्छ। र यतिखेर मैले अर्कोतर्फ यहाँलाई लिएर गइरहेको छु दर्शकवृन्द, यो जुन प्यानल फाउन्डेसन बनिरहेको छ त्यो क्रिकेट ग्राउन्डमा, यो जुन 24वटा प्यानल फाउन्डेसन, जुन मेन प्यानल र ड्राइभर प्यानलको लागि चाहिँ 24वटा फाउन्डेसन बनिरहेको छ, त्यो फाउन्डेसनको दृश्य मैले यहाँलाई देखाइरहेको छु। यो तयारी भइसकेको छ केही मात्रामा भने यो जुन बनाएर राखिएको जुन यो रडहरू रहेको छ, यो चाहिँ पोलहरू रहेको छ, यो चाहिँ बाहिर बेरिगेटको लागि तयार पारेर राखिएको हो। यो मैले यहाँलाई देखाएँ भने यतापट्टि जुन प्यानलहरू जुन रहेको छ, यो प्यानल चाहिँ जुन फ्लोर लाइटको बेसमेन्टमा चाहिँ बस्ने चारवटा, दुईवटा ड्राइभर प्यानल, दुईवटा मेन प्यानल रहनेछ। जुन प्यानलको लागि चाहिँ यो बेसमेन्ट बनाइएको हो, फाउन्डेसन बनाइएको हो। केही मात्रामा तयार भइसकेको छ भने केही मात्रा दुई तिनवटा मात्र अब तयारी हुनको लागि बाँकी रहेको छ। त्यसको लागि पनि यतिखेर यहाँ धमाधम काम भइरहेको दृश्य मैले यहाँलाई देखाइरहेको छु त्यो क्रिकेट ग्राउन्डबाट। र म यतिखेर यो मेन गेटको ठ्याक्कै आडैमा रहेको छु, भित्रपट्टि रहेको छु र यहाँ पोल यो जुन 1 नम्बरको हाइमास्ट पोल जुन 55 मिटर लामो रहेको छ, यो रेडी भइसकेको अवस्था छ। यो जडान भइसकेको छ भने यसलाई उठाउने काम अब केही समय केही दिनमा हुनेछ दर्शकवृन्द। अन्य पोलहरू जडान भइसकेपछि यसलाई उठाउने काम गरिनेछ र निकै हाई रिस्कको, निकै नै जोखिमयुक्त काम हो यो। यो जडानको समयमा निकै नै कठिनाइ हुनेछ। यो जडान गर्दाखेरि कठिनाइ भएको थियो भने उठाउनलाई त्यति नै कठिनाइ हुनेछ। सँगै यो ठ्याक्कै 1 नम्बरको पोलको आसपासमा त्यो क्रिकेट ग्राउन्डको चाहिँ मेन गेटको भित्रपट्टि यो खाली जग्गाहरू रहेको छ, झिलामे अवस्थामा रहेको छ, यो चाहिँ पानी जमिरहेको छ। यसलाई चाहिँ के गरिन्छ, कुन तरिकाले व्यवस्थापन गरिन्छ भन्ने प्रश्नहरू आइरहेका छन्। यसलाई पनि काम यो जुन सकिँदै गर्दाखेरि प्याराफिट र फ्लोराइडका कामहरू सकिँदै गर्दाखेरि यो जुन यहाँले देख्नुभएको छ, मैले यसअघि पनि भिडियो बनाइसकेको थिएँ, यो कुर्सीहरू, पुराना कुर्सीहरू, यो फलामका डन्डीहरू जुन रहेका छन् यसलाई पनि हटाइनेछ भनेर मैले यहाँलाई जानकारी दिएको थिएँ भने यो जुन भागलाई पनि सफा बनाइनेछ, सुन्दर बनाइनेछ। यो भागमा चाहिँ अब पिचै त नभनौँ तर यसलाई माटो टाइट गरिनेछ, यो पार्किङका स्पेसहरू यो भागमा बनाइनेछ। यो कुरा म जानकारी गराउन चाहन्छु यहाँलाई, किनभने यो बनाइएन भनेदेखि, यसलाई सफा गरेन भनेदेखि यो त्यो क्रिकेट ग्राउन्डको सुन्दरतालाई नै यसले असर गरिरहेको हुन्छ। यो चाहिँ विशेष ध्यान दिनुपर्छ सम्बन्धित निकायले। यतिखेर मैले यहाँलाई त्यो क्रिकेट ग्राउन्डको पिचको भाग देखाइरहेको छु। यहाँले देख्न सक्नुहुनेछ पिच निकै नै सुन्दर देखिएको छ, हरियाली देखिएको छ। यहाँ कामहरू पुराना घाँसहरूलाई हटाएर चाहिँ नयाँ घाँसहरू रोपिएको छ भने यस्तो सुन्दर आकार दिइसकेको छ। यो जुन पानी निकास नहुँदाखेरि चाहिँ यहाँ समस्या निम्तिएको थियो, हिलामे बनेको थियो, यो किनारका भागहरू बिग्रिएको अवस्था थियो, हिलामे देखिन्थ्यो। अहिले चाहिँ त्यो हिलामे भाग सुक्खा भइसकेको छ, किनभने ड्रेनेज खोलिसकिएको छ। त्यो खोलिसकेपछि चाहिँ यहाँ पिचका भागहरू पनि सफा देखिएका छन्, सुन्दर देखिएका छन् भने प्याराफिटका भागहरू त यहाँले देखिरहनु भएको छ कति सुन्दर बनेको छ। यो 60,000 स्क्वायर फिटको प्याराफिटको भागदेखि मैले यहाँलाई यो भिआइपी प्याराफिटतर्फ लिएर गएर आजको भिडियो अन्त गर्न चाहन्छु। यो जुन बिचमा यहाँले एउटा भवन देख्नुभएको छ, सँगै तिनवटा ठुला रुखहरू देख्नुभएको छ। यहाँ चारवटा रुख थियो। चारवटा रुखमा एउटा रुख चाहिँ 2 हप्ता अगाडि जुन रातिको समयमा ढलेको, आफै ढलेको छ र त्यसले खासै त्यस्तो मानवीय र भौतिक क्षति हुन पाएन रातिको समयमा भएको हुनाले। यो जुन दिउँसोको समयमा थियो भने त्यसले ठुलो क्षति पुर्याउन सक्ने सम्भावना रहन्थ्यो, किनभने कामदार दाजुभाइहरू त्यहाँ आराम गर्नुहुन्थ्यो, त्यहीँ रुखको फेदमा बसेर काम गर्नुहुन्थ्यो, त्यसले चाहिँ ठुलो रिस्क हुन्थ्यो र केही जोखिम पनि थियो र केही दुर्घटना हुन सक्ने सम्भावना थियो। त्यो रुख रातिमा ढल्यो र यो तिनवटा रुखलाई पनि अब हटाउने तयारी भइरहेको छ। हामीले बारम्बार झकझकाइरहेका छौँ, सम्बन्धित निकायलाई भनिरहेका छौँ, यो बारेमा स्पेसल भिडियो पनि बनाइसकेका छौँ। यो तिनवटा रुखहरू पनि अब बिस्तारै क्रमशः यहाँबाट हटाइनेछ। दर्शकमा यो कुरा मैले यहाँलाई जानकारी गराएँ भने यतिखेरको समयमा दृश्य कस्तो देखिएको छ, यहाँको आकार कस्तो बनिसकेको छ भनेर मैले यहाँलाई देखाइरहेको छु। र यो जुन ड्रेनेजका कुराहरू यहाँले देख्न सक्नुहुनेछ, यो बाउन्ड्री ड्रेनेजका कुराहरू यहाँले देख्न सक्नुहुनेछ। यो ड्रेनेजका भागहरू हुन्, यी सफा भइसकेका छन्, यहाँबाट पानीका निकासहरू भइसकेका छन् भने यो साइडमा देखिएका कुर्सीहरू हटिएका छैनन्, यी कुर्सीहरूलाई हटाइनेछ। यो कुर्सीहरूलाई यहाँबाट अन्यत्र सारिनेछ, पुनः प्रयोग गर्न मिल्ने खालको छ भने पनि पुनः प्रयोग गरिनेछ, होइन भनेदेखि यहाँबाट हटाएर सम्बन्धित ठाउँमा लगिनेछ र यसलाई व्यवस्थापन गरिनेछ। भन्दै आजको लागि म यो भिडियो यहीँ अन्त गर्न चाहन्छु। दर्शकवृन्द, यहाँलाई के कस्तो लागिरहेको छ हामीले प्रस्तुत गरेका विषयवस्तुहरू जस्ताको तस्तै प्रतिक्रिया कमेन्ट बक्समा दिन नभुल्नुहोला। र हामीले प्रस्तुत गरेको विषयवस्तुहरू यहाँलाई मन परेको छ भने हामीले हाम्रो भिडियोलाई धेरैभन्दा धेरै दर्शक श्रोताहरूमा सेयर गरेर पुर्याइदिनु होला, ताकि हामीलाई काम गर्ने हौसला मिलोस्। साथै डिभाइन नेपाल युट्युब च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरेर हामीलाई अझ बढी हौसला प्रदान गर्नुहोला।